I don't like my dad साइडको फ्यामिली। त्यस्तो कहिले पनि हुँदैन। It's a fact, even he knows बा। उनीहरूको लागि म जे पनि गर्न सक्छु, जोसँग पनि लड्न सक्छु नि। मसँग चाहिँ लिङ्क राख्नु नखोजे पनि हुन्छ। नट त्यो लुजर, we are not त्यो डराउने मान्छेलाई। Don't want any one of them in my life हुन्छ नि। के भयो? नरुनु तपाईँ चाहिँ। अब मैले फ्याक्टै भनेको।
प्रब्लम आउँछ भनेर त कसले सोचेको थिएन नि त अब।
त्यही एउटा कुरा भन्छु, अब तपाईँलाई पनि नराम्रो लाग्न सक्छ, बाबालाई पनि नराम्रो लाग्न सक्छ। तर यो सिचुएसनमा आएँ कि अब त्यो हामीले बनाएको घरमा हामी बस्नु पनि सक्छौँ, बस्नु पनि सक्दैनौँ, होइन? सक्नुहुन्छ, हाम्रो घर चाहिँ फ्रन्टको चाहिँ यस्तो छ, होइन? रुन्छ अबदेखि?
रुँदैन।
मेरो फ्यामिलीको प्राइभेसी म यसरी रिभिल गर्नु सक्दिनँ नि त, जबसम्म उहाँहरू घर कम्प्लिट नहुनुको चाहिँ रिजनहरू छ नि त। हाम्रो पनि फ्यामिलीमा अलिकति प्रब्लम्सहरू छ। I love you. Hello everyone, Darshan, welcome or welcome back to my channel again. This is me, Rishta Lama, back again with a new video. आजको चाहिँ बाई the title तपाईँले चाल पाइसक्नुभयो होला। यस गाइज, एज पर सबैजनाले सोधिराख्नु भएको थियो हाम्रो घरको बारेमा, त्यही अपडेट लिएर म आइरहेको छु आज मेरो मम्मीसँग। Welcome to my vlog, mother. अन्त फर्स्टली मेरो चाहिँ भ्लगहरू अलिकति ढिलो छिटो भइरहेको छ। म एभ्री टाइम भन्छु अब कन्सिस्टेन्ट हुन्छु भनेर, तर बिमार भइरहेको छु। अहिले पनि तपाईँहरूले सुन्नुहुँदै होला, म नाकले बोल्दैछु अलिकति, होइन, because I am sick right now. अन्त मेरो पनि पेटको हल्का बिमारीहरू निस्किँदैछ, त्यही भएर this Monday, आज स्याटरडे हामी यो भ्लग बनाउँदैछौँ, मन्डे चाहिँ I'm going for checkup, होइन। मैले सबै यो मिलाइरहेको छु। भोलि सन्डे बन्द हुन्छ, त्यही भएर मन्डे चाहिँ, सन्डे बन्द हुन्छ, त्यही भएर मन्डे चाहिँ हामी जाँदैछौँ। माइजू पनि she is going along with me. मेरो चाहिँ भुँडी रातभरि पोल्छ, होइन, अन्त दुख्छ। I don't know के भएको। अस्ति हामीले घरमा पूजाहरू पनि राखेको थियौँ, दबाईहरू पनि खाँदैछु। It's not like गरेको छुइनँ, तर पिरो चाहिँ बार्नु सकेको थिइनँ अस्तिसम्म, तर अहिले त म पिरो पनि बार्दैछु। योभन्दा अगाडिको तपाईँले च्यालेन्ज देख्नुभएको थियो होला, त्यस्तोहरू खाएर नै यस्तो भएको होला, होइन। अति भुँडी दुख्दा दुख्दा आज त हिजो राति मलाई ज्वरो पनि आएको थियो। अन्त आज बिहान मैले दबाईहरू ल्याएर दबाईहरू खाएँ। मार्की, खोकी, ज्वरो सबै आइरहेको छ, होइन। अन्त त्यही भएर बिसन्चो पनि छु र अब युट्युबको अरू केही भ्लग पनि बनाउनु पाएको थिइनँ। अन्त अरू बेला नर्मली हामीले, होइन, फन भ्लग, घुमेको डुलेको, खाएको, गेम्स, बर्थडे पार्टी सेलिब्रेसन यताउता हुन्थ्यो, होइन। आजको चाहिँ यो अलिकति अब इम्पोर्टेन्ट टपिक हो। म यसरी नर्मली त कहिले पनि यसरी भ्लगतिर यस्तोहरू मलाई बोल्नु मन लाग्दैन। मलाई त्यो सिरियसनेस, मतलब सिरियसनेस इन अ सेन्स, त्यो पर्सनल प्राइभेट चिजहरू ल्याउनु मन लाग्दैन। तर अब it's been so long, यो चाहिँ इम्पोर्टेन्ट नै भयो क्या त, मलाई चाहिँ भिडियोमा बोल्नु बाध्यता नै पर्यो, किनभने तपाईँहरू पनि मसँग जुडेको हुनुहुन्छ, होइन। तपाईँहरूलाई पनि अपडेट दिनु पऱ्यो, मेरो लाइफमा मैले के गर्दैछु, कसो गर्दैछु भनेर त मैले तपाईँहरूलाई पनि भन्नुपर्छ नि त। तपाईँहरूलाई पनि मेरो हरेक मुभ याद हुन्छ। अहिले म यहाँ छु, मैले यो गर्दैछु, मैले यो हालेँ, मैले त्यो गरेँ, तपाईँहरूलाई पनि क्युरियस हुन्छ, किनभने तपाईँहरू मसँग जोडिनु भएको छ। त्यही अपडेट चाहिँ म तपाईँलाई दिनु आँटेको, किनभने it's been a very long time, होइन, वान इयर नै हुन आँटिसकिसक्यो हाम्रो घर पनि कम्प्लिट नभएको। त्यसको पनि रिजन्सहरू छ, हाम्रो पनि सर्कमस्टान्सेसहरू छ। यत्तिकै हामीले पनि त्यो घर बनाएर बस्न सकिनँ, होइन। प्रब्लम्सहरू आएर, यताउता भएर घर कम्प्लिट नहुनुको चाहिँ रिजनहरू छ नि त। हाम्रो पनि फ्यामिलीमा अलिकति प्रब्लम्सहरू छ यताउता, होइन। त्यही भएर चाहिँ हाम्रो घर कम्प्लिट नभएको। It's not like हामीले गर्नु नसकेको। अहिले पनि हामीले चाह्यो भने घर बनाएर हामी सिफ्ट हुन सक्छौँ, तर त्यो हाम्रो जमिनमा चाहिँ अलिकति फ्यामिली प्रब्लम भइरहेको छ, त्यही भएर चाहिँ हामीले कन्टिन्यू नगरेको छु। हामीले कन्टिन्यू नगरेको छु भन्दा पनि अलमोस्ट हाम्रो घर चाहिँ बनिसकेको छ, होइन? के के हो?
खालि अब प्लास्टर सस्टर, खिड्की सिड्की लाउनु छ।
प्लास्टर र खिड्की मात्रै बन्नु छ। हाम्रो माथिको रुफहरू पनि बनिसक्यो, सेपहरू डल्लै घरको रेडी भइसकिसक्यो। प्लास्टर गर्नु छ, खिड्की दैलो लगाएर बस्नु छ। हाम्रो खिड्की दैलोको त बिमहरू पनि है अलमोस्ट भइसकेको छ।
सबै भइसकेको छ।
दैलो लगाएर, खिड्की लगाएर बस्नु मात्रै। अब मान्छेले घरमा त प्लास्टर गर्छ गर्दैन, त्यो आफ्नो चोइस हुन्छ नि त, त्यतिमा पनि मान्छे बस्छ नि त। तर हामी त एकदम कम्प्लिट हाउस बनाएर मात्रै बस्ने। अन्त त्यो कम्प्लिट गर्नुको लागि चाहिँ अब अलिकति हामीलाई दिक्कत भइरहेको थियो, फ्यामिली प्रब्लम। म यहाँ पनि सेयर गर्नु सक्दिनँ, होइन, मेरो त्यो प्राइभेट थिङ्सहरू छ, प्राइभेट चिजहरू छ, म यहाँ भन्न सक्दिनँ। तर सानो छोटो अपडेट चाहिँ तपाईँहरूलाई अब मैले को कारण, हाम्रो फ्यामिली प्रब्लम भएको कारणले चाहिँ मैले तपाईँहरूलाई कम्प्लिट घर अहिले नै नदेखाउन सकेको भनेर चाहिँ म तपाईँहरूलाई आज यो भन्दैछु, होइन। अब घर बनाउनु त एक वर्ष त लाग्दैन, छिट्टै बनिन्छ। तर हाम्रो पनि कति प्रब्लम्सहरू आयो, के के चाहिँ भयो, होइन। अब सबै कुरो म भ्लगमा देखाउन सक्दिनँ, किनभने म त्यति साह्रो एक्स्ट्रोभर्ट पनि छुइनँ क्या त। मेरो प्राइभेट पर्सनल लाइफ, मेरो फ्यामिलीको प्राइभेसी म यसरी रिभिल गर्नु सक्दिनँ नि त, जबसम्म उहाँहरू कम्फर्टेबल हुनुहुन्छ होइन, हुँदैन, तबसम्म म त्यसरी भन्नु सक्दिनँ।
अब त्यही प्रब्लम्सहरूले गर्दा चाहिँ हाम्रो घर चाहिँ कम्प्लिट नभएको हो, होइन? अनि त्यही हो, त्यो चाहिँ हाम्रो एक्चुलीमा बाबाको जमिन हो, होइन? बाबाको जमिनमा हामीले घर बनाएको, तर त्यही बाबाको साइडबाटै प्रब्लमहरू आइरहेको छ, यताउता त्यो भइरहेको छ। It's almost problem पनि सल्भ हुने पोइन्टमा आइसकिसक्यो, तर हामी स्योर छुइनँ कि त्यहाँ हामी घर बनाएर बस्छौँ या आधी कल्चोमा छोड्छौँ वा अर्को ठाउँ बनाउँछौँ भनेर हामी स्योर छुइनँ। At this moment, after a year, हामी यो सिचुएसनमा आयो कि अब त्यहाँ हामीले बनाएको घरमा हामी बस्नु पनि सक्छौँ, बस्नु पनि सक्दैनौँ, होइन? तपाईँलाई के भन्नु छ अब तपाईँको मनको कुरा, तपाईँको पोइन्ट अफ भ्यू हाम्रो घरलाई लिएर? अब गाइजहरूले त सोधिरहनुहुन्छ, घरको अपडेट के हो, नयाँ घरमा कहिले सर्ने, के हो भन्छ।
अब घरको अपडेट त्यही हो नि, पहिला त हामी त्यहीँ बस्छु भनेरै सोचेर बनाएको थियौँ नि त, होइन? त्यहाँदेखि अब फ्यामिली प्रब्लम आएपछि चाहिँ अब धेरैवटा कुराहरू भयो, होइन? त्यसमा अब त्यही हो, अहिले हामीले चाहिँ त्यही सोचेको छु, जहिले हाम्रो घर जहाँ कम्प्लिट हुन्छ त्यतिखेरै देखाउँ। अब यो यस्तो भइरहेछ, प्रब्लमहरू आइरहेछ, घर पनि अनकम्प्लिटेड भइरहेछ, पुरा कम्प्लिट हुनु सकेको छैन, होइन? त्यही भएर अब हेरौँ के हुन्छ। अहिलेसम्म त हेरौँमै छ। अब हेरौँ। कम्प्लिट हेरौँ बा हामी त्यही कम्प्लिट गरेर बस्छौँ या त्यो जग्गा छोडेर अर्कै जग्गा पो गर्छौँ, त्यस्तो हो नि।
अर्को जग्गा गर्छौँ, मतलब हाम्रो चाहिँ एक्चुली के हो भने तपाईँहरूले देखि नै हाल्नुभएको थियो, हाम्रो लास्ट इयर घर त्यस्तो भएको थियो, तर that doesn't mean हाम्रो केही बस्ने ठाउँ थिएन, खाने ठाउँ थिएन, घर थिएन, होइन?
हामीलाई अब फ्यामिली
तर एट the moment चाहिँ, त्यो मोमेन्टमा चाहिँ हाम्रो केही पनि थिएन नि त, किनभने त्यति बेला न हाम्रो दिमाग चलेको थियो, न के भएको थियो, न यसो त त्यो हामीले चाहिँ ब्ल्याङ्क दिमागसँग काम लिन्छ नि, हामीले चाहिँ त्यसरी गरेको थियो, नट त्यो नो प्लान्स, त्यो सोचेर घर बनाएको यताउता के होइन। त्यो मोमेन्ट त्यस्तो आयो, त्यो मोमेन्टमा अचानक हामीलाई त्यहाँ गएर घर बनाउनु पर्यो, तर त्यो घर बनाउँदाखेरि अब प्रब्लम भयो, होइन? तर त्यो प्रब्लम त सल्भ भइसक्यो अलमोस्ट।
त्यस्तो प्रब्लम आउँछ भनेर थाहा पनि भएन नि त।
एक्ज्याक्टली।
त्यस्तो प्रब्लम अब किन कसरी प्रब्लम आउँछ, होइन?
अन्त त्यस्तो होइन कि तर यो कुरामा चाहिँ मलाई
प्रब्लम आउँछ भनेर त कसले सोचेको थिएन नि त अब।
त्यही एउटा कुरा भन्छु, अब तपाईँलाई पनि नराम्रो लाग्न सक्छ, बाबालाई पनि नराम्रो लाग्न सक्छ, तर यो चाहिँ मेरो मनको बात हो। Honestly, I don't like my dad साइडको फ्यामिली। I just, हुन्छ नि, don't like them at all. Not everybody, but there are few peoples who are my cousins, होइन? I only like my few cousins from my dad side family. I don't like any one of them, हुन्छ नि। There are very few people I like from my dad साइडको फ्यामिली। अब म तपाईँलाई एभ्री टाइम भनिरहेको हुन्छु, it's not because म मामाहरूसँग क्लोज भएँ, मेरो आमाको फ्यामिलीसँग बेसी क्लोज भएँ, तर अनेस्टली हुन्छ नि, I feel like मेरो आमाको फ्यामिली नै मेरो लागि त्यो सपोर्ट भइदियो, मेरो लागि ढाल भइदियो, मेरो आमाको लागि, मेरो बाबाको लागि। त्यस्तो भएर चाहिँ हुन्छ नि, म चाहिँ I know they don't like me and I don't care, हुन्छ नि, उनीहरूले मलाई मन पराउनु पर्छ भनेर होइन, because म उनीहरूलाई फ्याक्ट कुरा भन्छु नि त मुखमा, उनीहरूलाई म त्यो टु फेस देखाउँदिनँ नि त। अब म उनीहरूलाई म्याउ म्याउ पनि गर्दिनँ, उनीहरूले पनि मलाई म्याउ म्याउ गर्दैन, होइन? के भयो? नरुनु तपाईँ चाहिँ। अब मैले फ्याक्टै भनेको, it's fact त्यो। अब हाम्रो चाहिँ मामाको फ्यामिली मात्रै, आमाको फ्यामिली मात्रै त्यो एउटा स्ट्रङ पिलर भइदिएको छ कि हाम्रो फ्यामिलीको सपोर्टको लागि। मेरो ड्याड साइडको फ्यामिली हुन्छ नि, I have nothing to do with them, अन्त I don't want any one of them in my life, हुन्छ नि। मेरो आमा, मेरो बाबा, अन्त मेरो आमाको फ्यामिलीहरू, they are more than enough for me, हुन्छ नि। यो चाहिँ मैले आज फर्स्ट टाइम यसरी भनेको, मलाई त्यसरी भन्नु पनि मन लाग्दैन कि, तर अनेस्टली हुन्छ नि, अब I never thought उनीहरू यस्तो म त्यो उयसमा आउँछ, उनीहरूले यस्तो रियाक्ट गर्छ। अब मलाई त उनीहरूले काउन्ट गर्नु पर्दैन, I'm nobody to them, हुन्छ नि। तर उसको आफ्नो दाजु, आफ्नो भाइ हुन्छ नि, उनीहरूलाई पनि उनीहरूले उयो गर्छ क्या त, मनी वाइज तोल्छ। उनीहरूले सोचेको थियो होला, हुन्छ नि, अब उनीहरूले सोचेको थियो होला मेरो बाबा is very simple, सिधा मान्छे, होइन, रिस्सा छ, उसलाई रिस उठ्यो भने ऊ रिसाउँछ, तर is very सिधा, होइन, अन्त बाबालाई लुट्छु, यताउता गर्छु भनेर। तर this to ladies हुन्छ नि, मेरो दिदी पनि काउन्ट हुन्छ, three ladies, we are not त्यो लुजर, we are not त्यो डराउने मान्छे लाइक my father. हाम्रो बाबा चाहिँ he thinks, अब he thinks होइन, he is kind of person कसैलाई मुख चलाउनु खोज्दैन, कसैसँग बाज्नु खोज्दैन। म पनि खोजेको होइन, तर मेरो हकको लागि त म लड्छु नि त। That's my point हुन्छ नि। त्यही हो, अब रिजनहरू छ, अब पछि के हुन्छ, कसरी हुन्छ, म भन्नु पनि सक्छु, भन्नु पनि सक्दिनँ रिजन हुन्छ नि अब। तर अब के भन्नु, यस्तै हुँदो रहेछ। अन्त तपाईँ चाहिँ किन रुको? मेरो मामाहरूसँग, मेरो मामाको फ्यामिलीहरूसँग I'm more than happy हुन्छ नि अब। अन्त मेरो लागि चाहिँ only people who matters in my life are my mom and dad हुन्छ नि। पिपल हु थिङ्क्स हुन्छ नि, आमा बाबाको लागि नभएर अरूको लागि बोल्ने मान्छेलाई चाहिँ म मान्छे भनेर काउन्ट गर्दिनँ। अब आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, तर मेरो लागि चाहिँ म कस्तो टाइपको मान्छे हो भने मेरो लागि चाहिँ मेरो आमा बाबा मात्रै मेरो प्रायोरिटी हो। मेरो आमा बाबाको लागि म जे पनि गर्न सक्छु। If you don't like my parents, don't come to me हुन्छ नि। मसँग केही लिङ्कै नराख। जब तिमीले मेरो प्यारेन्ट्सलाई मन पराउँदैनौ भने म तिमीलाई अनेस्टली त्यहीँनिर भनिदिनु सक्छु कि भन्नु पनि पर्दैन, म यहीँ भन्दैछु कि म तिमीलाई मन पराउँदिनँ। If you disrespect my mom, my dad हुन्छ नि, you are nobody to me. तिमीले केही पनि गर्नु सक्दैनौ हुन्छ नि, मसँग चाहिँ लिङ्क राख्नु नखोजे पनि हुन्छ। अब त्यहाँनिर त्यस्तो मान्छेहरू छ हु हुन्छ नि hates my parents but wants to be good with me because मेरोमा छ अब केही कुराहरूको उयोहरू अब हुन्छ नि। अब अनेस्टली अब त्यही हो, म त के भन्नु। अन्त म यही कुरा भन्छु, इभन मेरो फ्युचर हस्बेन्ड होस्, मेरो बोयफ्रेन्ड होस्, म यस्तो भन्छु कि don't prioritize anybody, prioritize your parents. किनभने आफ्टर अल हुन्छ नि, जो आफ्नो पेरेन्ट्सको लागि हुन सक्दैन त्यो कसैको लागि पनि हुन सक्दैन। That's what I believe. म चाहिँ भन्छु अब मलाई पनि सपोर्ट गर, मलाई पनि माया गर, इक्वल हो, तर प्रायोरिटीको कुरा आयो भने चाहिँ prioritize your parents over me भन्ने भन्छु म चाहिँ। किनभने मेरो लागि चाहिँ मेरो प्रायोरिटी चाहिँ एभ्री टाइम मेरो पेरेन्ट्स नै हुन्छ होइन। It's not like neglect गर्छु भनेको, त्यस्तो कहिले पनि हुँदैन, तर पेरेन्ट्सलाई एभ्री टाइम उच्च दर्जा दिनुपर्छ क्या त, अनि मात्रै लाइफमा अगाडि बढ्नु सक्छ। अन्त मेरो लागि त्यही हो, two most important people in my life is my mom and dad हुन्छ नि। उनीहरूको लागि म जे पनि गर्नु सक्छु, जोसँग पनि लड्न सक्छु, जस्तो पनि गर्नु सक्छु होइन। मेरो आमा यहाँ अलिकति इमोसनल हुनुभयो होइन, तर अब इमोसनल हुने टाइम सक्यो, हाम्रो प्रब्लमहरू पनि सक्यो, सबै कुरो सक्यो।
सक्यो। सक्यो।
त्यही भएर आज मैले यहाँनिर भन्छु, सल्भ हुँदै गयो भने अलमोस्ट सल्भ नै भयो होइन। अब फ्यु थिङ्स बाँकी छ, अब पेपर वर्कहरू यताउताहरू बाँकी छ, त्यो पनि हाम्रो भइहाल्छ छिट्टै। अन्त त्यही हो, तपाईँहरूलाई यो अपडेट हाम्रो घरको पनि भयो, अन्त हाम्रो फ्यामिली प्रब्लम पनि सुन्नुभयो होला। अन्त रिस्टाले आफ्नो ड्याड साइड फ्यामिलीलाई मन पराउँदैन, चाहँदैन भनेर पनि बुझ्नुभयो होला। It's not like I hate them. उनीहरूलाई पर्दाखेरि म जान्छु, तर उनीहरूको खुसीमा म सामेल हुँदिनँ। उनीहरूको दुःखमा म जान्छु, तर खुसीमा सामेल हुँदिनँ। मेरो लागि चाहिँ मेरो ड्याड साइडको फ्यामिली चाहिँ they don't matter at all. सबैजना भनेको होइन, मेरो कजन्सहरू छ, मेरो बहिनीहरू छ, मेरो दिदीहरू छ होइन, उनीहरू चाहिँ मेरो लागि म्याटर गर्छ, बिकज उनीहरूले अहिलेसम्म पनि मलाई हार्म गरेको छैन होइन, मैले पनि उनीहरूलाई हार्म गरेको छुइनँ। मैले त अनेस्टली कसैलाई पनि हार्म गरेको छुइनँ, तर it's the fact हुन्छ नि, मलाई मेरो त्यो उतापट्टिको फ्यामिली मन पर्दैन। That's why म एभ्री टाइम मेरो मामापट्टि नै हुन्छु, मेरो क्लोज नै हुन्छु। फेरि एउटा पर्टिकुलर चिज के हो भन्दाखेरि मेरो ड्याडको फ्यामिली पनि यहीँ छ, ममको फ्यामिली पनि यहीँ छ होइन। त्यही भएर सानैदेखि म कजन्सहरूसँगै हुर्केँ बढेँ, त्यही भएर पनि होला। तपाईँ चाहिँ किन रोएको? अब नयाँ घर बनाउनुपर्छ, बस्नुपर्छ, रुन्छ म काली।
नयाँ घर बनिरहेछ, नो टेन्सन।
नो, यसो गरिदिनु, We are strong भन न।
नो। No tension.
अन्त मेरो आमा स्ट्रङ भने गाइस। बिचमा रुको, आमा चाहिँ अलिकति इमोसनल भइहाल्छ, तर इमोसनल फुल हुनु हुँदैन, इमोसनल कुल हुनुपर्छ होइन। त्यही भएर त्यही भन्न चाहन्छु तपाईँहरूलाई पनि guys, always choose your parents over anybody हुन्छ नि। They are the most important person in our life. उनीहरू नभए हामी यहाँ हुन्थेन। त्यो चाहिँ मेरो only thing I wanted to say. अन्त त्यही हो घरको अपडेट। अब नेक्स्ट हुन्छ कि कहिले हुन्छ, अब घरको के कसो हुन्छ, अलिक टाइम पनि लाग्नु सक्छ, म तपाईँहरूलाई अपडेट गरिदिन्छु होइन। त्यति बेला फाइनल भएपछि म तपाईँहरूलाई रिजन पनि बताउँछु होला होइन। फाइनल भएपछि, अब फाइनल हुनु दिनुहोस्, अन्त म तपाईँलाई अपडेट पनि गर्छु। अनि त्यही हो, अब त्यो घरमा बस्छु कि यता हाम्रो पर घरको माथिपट्टि हाम्रो अझै एउटा प्रपर्टी छ होइन, त्यो चाहिँ हामीले रिभिल गरेको छुइनँ। म त तपाईँहरूले देख्नुभएको छ, तर हामीले क्लेम गरेको छुइनँ हाम्रो हो भनेर। त्यसको बारेमा पनि पछि पछि भ्लगतिर भन्ने छु। त्यही हो। रुन्छ अबदेखि?
रुँदैन।
के हो तपाईँ?
किन रुनु?
स्ट्रङ हो तपाईँ।
अब तैँले तेरो बाउको फ्यामिलीको बारे कुरा गरिस् होइन? अब तँहरूले पनि सोच्छ होला, आमाको फ्यामिली मात्रै मेरो फ्यामिली भयो।
किन रोएको? नरुनु न, म त रुनुको लागि यस्तो भिडियो बनाएको होइन आमा, हामी स्ट्रङ हो भनेर देखाउनुको लागि भिडियो बनाएको। हामी चाहिँ यति पनि गर्नु सक्छु एज अ वुमन, मतलब एज अ फ्यामिली एकअर्काको सपोर्टमा बसेर भने।
तेरो बाउले भिडियो हेऱ्यो भने चाहिँ?
के हुन्छ? मन दुखाउँदैन।
फ्यामिलीलाई त पुरै भनेछ यसले भन्दैन?
भन्दैन। अब तपाईँलाई चाहिँ लाग्यो, आमालाई चाहिँ यस्तो लाग्दैछ, अनेस्टली मलाई थाहा छ तपाईँलाई नभने, तपाईँलाई लाग्यो कि बाबाले तपाईँले मलाई भन्नु सिकाएको भन्छ भनेर। त्यस्तो कहिले पनि हुँदैन। It's a fact, even he knows, बाबालाई पनि थाहा छ।
थाहा छ कि, तर पनि मनमा त लाग्छ होला नि त उसलाई।
अब लाग्यो भने पनि फ्याक्ट हो। मलाई मेरो बाबा त म्याटर गर्छ नि, मेरो बाबाको साइडको फ्यामिली पो भनेको। त्यो त बाबालाई पनि एक्ज्याक्टली, त्यो पहिल्यैदेखि चलेर आएको नै हो, होइन?
थाहा छ उसलाई सबै थाहा छ।
त्यही हो, that's it. अब तपाईँ नरोइबस्नु है, रुन्छ पो राम्रै हाँस्दै उठ्दो अगाडि। I love you. यहाँ आउनु अगाडि। नि दुई आमा। ल गाइस, thanks for watching. यही हो अपडेट। हामी स्ट्रङ हो।
दिँदै गर्छु हामी अपडेट के हुन्छ, है।
अब घरको पनि अपडेटहरू दिन्छु, के कसो हुन्छ तपाईँहरूलाई। यहाँनिर पछाडिपट्टि अब घरको भिडियो पनि हालिदिन्छु, होइन? So yeah guys, that's it. Love you all. See you in the next video. Bye. Okay guys, हेर्नु सक्नुहुन्छ हाम्रो घर चाहिँ फ्रन्टको चाहिँ यस्तो छ, होइन? पुरानो घरले अलिकति स्पेस चाहिँ खाइदिएको छ यहाँनिर यी साइडमा। अनि let's go भित्र नयाँ घरको अब तपाईँहरूलाई टुर इन्कम्प्लिट भए पनि। यहाँ यस्तो छ, यो हल हो, यो एउटा रुम हो, होइन? एज you guys no, यहाँबाट एन्ट्रेन्स, त्यहाँबाट यहाँनिर किचन हुन्छ, सिधा गएर यहाँनिर अझै एउटा रुम हुन्छ, यहाँनिर हुन्छ मेरो रुम, अन्त यहाँनिर हुन्छ टोयलेट बाथरुम, यहाँनिर पनि हुन्छ टोयलेट र बाथरुम होला हौ यो चाहिँ। देखिहाल्नुभयो, होइन? हाम्रो घर चाहिँ यति बनिसकेको छ। Okay guys, bye.